काकाको टोपी चाहिँ बब्बाल छ क्या।
यो 2 केजीको कति लानु हुने?
1 किलो।
किलो।
ल मासु चाहिँ यस्तो छ साथीहरू। हेलो एभ्रिवान, welcome छ बिदुर ब्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आज चाहिँ मैले बिहानदेखि भ्लग स्टार्ट गरिसकेँ। अनि आज चाहिँ माथि जानुपर्ने हुन्छ, फुपूकोमा सुँगुर बनाउनु अरे। सुँगुरको मासु लिनको लागि चाहिँ म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि भित्र राखेको छु मैले प्लास्टिक चाहिँ मासु बोक्नको लागि। यसमा ल्याउने मासु चाहिँ प्लास्टिकमा हालेर। अनि आजको वेदर हेर्नु न क्या दामी खुलिरहेछ क्या। धेरै दिन पछाडि हाम्रोतिर यस्तो दामी मौसम खुलेको छ भने त ओ my God, बादलहरू उठेर माथि माथि गइरहेछ। अनि यता अलि मकालु छेउको हिमाल पनि अलि देखिरहेछ आज चाहिँ। धेरै पछाडि हिमालको अलिकति भए पनि दर्शन गर्न पाइयो। अनि सूर्यदेव पनि धेरै पछाडि हो क्या, यति राम्रो क्लियर हुँदाको, नत्र त खालि धुम्म पानी परेको परे हुन्थ्यो। बिहान 8-10 बजीसम्म पर्थ्यो सधैँ चाहिँ। आज चाहिँ बिहानदेखि यति क्लियर आइरहेछ नि हेर्नु त। तर खाँदबारी चाहिँ छेकिरहेछ क्या, यहाँदेखि खाँदबारी पनि देखिन्छ हाम्रो घरदेखि। ऊ त्यो बादलहरूले, ऊ त्यो बादलको लेयरले पुरा त्यो डाँडा उतापट्टिको भएको बादलले चाहिँ छेकिरहेछ। र पनि कस्तो क्लियर देखिरहेछ क्या आज हेर्नु त, यता साइडबाट दामी देखिरहेछ। अनि म चाहिँ अब रेडी भइसकेँ साथीहरू, जानुपर्ने हुन्छ। ल फाइनल्ली हामी चाहिँ माथिल्लो गाउँ पनि आइसक्यौँ। अब चाहिँ फुपू घर चाहिँ पुग्न अलिकति मात्रै छ यहाँदेखि माथिपट्टि। अनि यता तल त रोपाइ पनि थालिसक्नु भएछ दाइहरूले। यहाँ तल नै यो चाहिँ माथिल्लो गाउँ हाम्रो गाउँदेखि अलि यो चाहिँ निकै हाइटमा पर्छ नि त हाम्रो गाउँदेखि, त्यही भएर यतातिर चाहिँ रोप्न थाल्नु भएछ आजदेखि। ऊ तल गोरु जोत्दै गरेको देख्न सकिन्छ यहाँबाट, यहाँनिर रोप्दै हुनुहुन्छ। अहिले चाहिँ हिलाउँदै हुनुहुँदो रहेछ। अनि हेर्नु न यो आजको मौसम चाहिँ बब्बाल लागिरहेछ क्या मलाई, त्यो देखिरहेछ। अनि यहाँबाट यता माथि फाँकवा साइड पनि देखिन्छ। ए यो साइडमा त यहाँ त रोपी पनि सक्नुभएछ, चाहिँ काकाहरूको खेत हो। अनि हाम्रो सभा पोखरी हिमाल पनि देखिरहेछ आज। थोरै थोरै मात्रै बादलहरू छ। अनि केही छिनमा हामी चाहिँ पुगिहाल्छौँ। अब फुपू घर चाहिँ माथि हो साथीहरू। पुगेपछि म देखाइहाल्नेछु कत्रो के सुँगुर कस्तो बनाउने भनेर चाहिँ तपाईँहरूलाई टक्क लाएर आज चाहिँ लोकल सुँगुरको मासु चाहिँ बनाइँदैछ साथीहरू। म चाहिँ फुपूहरूको घरमा पनि आइसकेँ साथीहरू। आज सुँगुर बनाउने ठाउँ चाहिँ यहाँनिर हो। टक्क लाएर अघि नै आएर राजु काकाले चाहिँ यता गर्दै हुनुहुँदो रहेछ। गरिसक्नु हो काका यता?
सक्यो अब चाहिँ बेला भयो मार्दैन।
हाम्रो काकाको टोपी चाहिँ बब्बाल छ क्या।
अच्छा।
अनि बुनहरू उता रहेछ। अनि म चाहिँ अब फर्स्ट अफ अल सुँगुर हेर्न जान्छु साथीहरू। सुँगुर चाहिँ के कत्रो रहेछ। अनि हाम्रो चाहिँ मार्नुभन्दा अगाडि एकचोटि पर्साउनु पर्ने हुन्छ त्यो क्लासको पानी लाएर, त्यही भएर हाम्रो फुपू जाँदै हुनुहुन्छ अगाडि अगाडि। कत्रो छ त हाम्रो फुपूहरूको सुँगुर। ए हेर्नु न यतातिर अलैँची फेरि यस्तो बब्बाल छ नि, आमामामा, फल त झन् मरत रहेछ। मुख्य व्यवसाय नै हाम्रो यता गाउँघरको चाहिँ यो हो नि त अलैँची, त्यही भएर जतासुकै अलैँची नै अलैँची। आजभोलि त कोठेबारमा पनि अलैँची।
देख्न सकिन्छ त नि यत्रो मान्छे त छैन।
ओहो सुँगुर त ठुलो पो रहेछ त। को नि त पर्साउनु पर्सिन्छ क्या। ए यो तरिकाले चाहिँ पर्साउनु पर्ने हुन्छ साथीहरू, क्लासको पानी लाएर। उठेको त छैन अनि कसरी पर्सिन्छ त।
उठाउनु न हौ,
सुँगुर चाहिँ व्यवस्थित रहेछ पालन चाहिँ हाम्रो फुपूको,
होला शीतल चाहिँ भयो होला, अब कहाँबाट पर्सिन्छ त?
एउटै हिलै छैन। ऊ पर्स्यो त अनि योभन्दा कति पर्सेन,
मर्नु नै लेखेको रहेछ।
यति क्लियर छ नि सुँगुरको खोर चाहिँ।
सकिन्छ त नि दुईजनाले।
ल टक्क लाएर अब चाहिँ सुँगुर पर्सिसक्यो। अब चाहिँ यसलाई चाहिँ अन्तिम बिदाई, होइन अन्तिम बिदाई यो सुँगुरको।
अन्तिम बिदाई, अन्तिम बिदाई नै।
अब एकछिनबाट चाहिँ टक्क लाएर अब मारेर चाहिँ उता लगेर बनाउनु पर्ने हुन्छ। परबाट हामीले चाहिँ सुँगुर पनि यता ल्याइसक्यौँ। अब चाहिँ पोल्न स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ भाइले चाहिँ स्टार्ट गरिसकेको छ। अनि यता टाउकोबाट पोल्दैछ।
भ्लग भन्दा नि ठिकिहाल्नु हौ।
खै गिलास साँच्ची?
अनि केटाकेटी आउँदैछ कसले गरेको छ है?
गिलास ल्याउ न गिलास। खै हो यहाँ खुर्किने गिलास?
गिलास चाहिन्छ कि कोदाली?
गिलासले पनि हुन्छ हौ।
गिलास त त्यहाँ हेर्दा त्यो उयो खालको। कोदाली चाहिन्छ होइन? कि चाहिँदैन?
मान्छे नै धेरै भए पो कोदाली लिएर अब खोजिरहनु, मान्छे नै थोरै छ। कहाँबाट कोदाली चाहिँ? 5 बजीको अलार्म राखेको अरे बिहान।
ल्याइदेऊ यहाँ भाइहरूलाई चिया।
5 बजीको अलार्म?
अँ, राखेको अरे, 6 बजी पनि बजेन अरे।
माम छ भने माम पनि लगिदेऊ।
बजे अलार्म राख्नु पनि नजान्ने टोलीहरू नत्र त बच्चा है, टाइम मिलाएर राख्नुहुन्छ जस्तै बेला पनि।
Hayangga la sabak rek lung bakere ambi genang saba saba okteng sa lung bok ten se tu ro mi ko le le ko be ko to bak tu tro hayangga ne yo su saria za kare banta de ade me dem su le be la pho pam la hangge mem be ke siksa mem be kyang samri hayangga la ga ni ga de su la la pa sia mem mem le ne ma su sa za me dem su la hangge mem be ke siksa mem be kyang sam su kyo so ma si sang so ma sa sa sang bok bok bok
सुँगुरलाई क्लियर बनाइसक्यौँ साथीहरू। अब चाहिँ फोरफार काटकुट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ टक्क लाएर यत्तिकै भएको छ।
हाम्रो न्यायाधीश पुलिसहरू हुनुहुन्छ।
न्यायाधीश हो, पुलिस बाबै पनि आएछ त। अनि
आन्द्रा केमा राख्नु?
पुलिसलाई पनि दिनुपर्ने भयो मासु।
खानु पऱ्यो नि।
स्थानीय पुलिस हो। क्याप हेर्दा चाहिँ पुलिस जस्तो देखिन्छ, खै अब भित्र असली रूपमा चाहिँ के छ।
कति साह्रो निकालिदिनु पुलिसै हो नि।
धरानकै जस्तो पो गर्नु थालिस् क्या फेरि।
अनि हाम्रो भाइले चाहिँ यता स्टार्ट गरिसक्यो।
ओ मलाई खसी आउँदैन यार।
अब चाहिँ यो तरिकाले फोरफार गर्नुपर्ने हुन्छ। अनि उता लगेर फेरि यसलाई चाहिँ टुक्राएर जोख्नुपर्ने हुन्छ।
कि योमा लाउनु त?
अब अहिले चाहिँ यहाँ धारामै गर्दैछौँ।
योमा त आँट्दैन होला क्या।
गान्धी पर्छ है।
धरानमा काम गरेको एक्सपिरियन्स छ रहेछ हाम्रो भाइसँग बाबालाई।
धरानकोले नि देखोस् न है।
कति महिना काम गर्यो अरे भाइ धरानमा?
ओ धरानेको फेरि बोलाउनु थाल्छ है।
कति महिना काम गर्यो अरे?
कुन त धराने हौ?
गरियो नि एक वर्ष।
आन्ध्र आन्ध्र फोरी।
गोस कामले अगाएर साथी यता फेरि।
एक वर्ष जति काम गर्यो होला भाइले। गोष्ठ खानमा काम गरेर चाहिँ हाम्रो भाइले ऐसे बब्बाल तरिकाले काम चाहिँ धेरै नै जानेको रहेछ।
अहिलेको कुरा भने मासु त राम्रो नै काट्नु अरे नि त, खिया हुन्छ अरे त्यहाँ।
अँ
कोसी मात्रै छ त। छाला चाहिँ कमाउनु रहेछ यार। अनि दाजु म मुख धोएर आउँछु। म त चिर्छु।
साह्रो परिरहेछ मलाई।
त्यो कसको दमफोको हो जहिले चलाएको?
यहीँको होला।
त्यो त आराको।
फर्केको हो त होइन हजुर।
हाम्रै हौ।
त्यसले त हड्डी त हान्नु।
पर धारामा खेर त हाम्रो ठुलो बान्दोक छ, ऊ लेख त ठुलो,
यसले हान्नु, यसले हान्नु, म चलाइरहेको छु।
अर्को पनि छ ऊ।
र काटकुट पनि सक्यो। अनि त्यहाँदेखि चाहिँ अहिले भाग लाउन थालिसकेको छौँ साथीहरू। भाग चाहिँ अहिले ठ्याक्क लाएर 25को लाउँदैछौँ, 25 2 केजीको एउटा भागमा।
ओ बोसो होइन हौ, अलिक मोटो ल्याउनु।
अनि यो एउटा भागमा चाहिँ 2 केजी लाउँछौँ। यो चाहिँ अहिले भर्खर स्टार्ट गर्दैछौँ, मुख पर राखेको छौँ जम्मा मासु चाहिँ।
ओ यो पनि होइन झाप्ने नि।
अनि परबाट लाउँदैछ दाइ भाइहरूले चाहिँ यता मासुको भाग। अनि मासु ल्याउने चाहिँ अहिले चाहिँ धेरैजना आइसक्नु भएको छ, अघि चाहिँ धेरै थियो हुनुहुन्न थियो। यता यता धेरैजना आइराख्नु भएको छ।
मासु एकछिनमा हाल्नु नेक्स्ट लटमा।
श्यामलाल तुम्बा पनि आइपुग्नु भएछ।
ठुलो छ त, ठुलो ओइ त्यो भित्रको छेउमा उता के हो त्यो?
कति लानुहुने तुम्बा?
2 केजी त खानु पर्छ नि हौ,
बर्खाको बेला पच्छ कि फेरि
गाह्रो छ तर ठिकै छ।
पचाउनुहुन्छ होला होइन तुम्बा?
विदुर हौ, एकै ठाउँ मिसियो मासु।
कहाँ मिसियो र यहाँ?
अलिक उता तान्नु त, अलिक उता त,
ए यो यता अलिक साइड साइडमा लानु न त।
यहाँ छिर्यो त नि है, त नि ए यो यता फेरि मिसाइसकेको छ।
साँघुरो हो नि।
अलिक साँघुरो ठाउँ भयो,
यो त हड्डी नै मात्रै भयो यहाँ त।
म्यानेज गरौँ न अब यस्तैमा।
दुई यहाँ ल्याऊ।
हाम्रो गाउँले भएकै त्यहाँ हो।
परिपञ्चै हो सधैँको जस्तै।
खै त लु यहाँ
लु अटेन अलिक ब्याग सारेर
चिसो आराम पर्ने रहेछ हौ। अनि छैन ल्याउँ त। अरे म यस्तो खालको अब
के हलाइरहन्छ हौ?
त्यहाँ पनि छैन रहेछ, अब यो हाल्नु ल छैन भने छ भने त हेर।
छैन,
हो त्यो अन्त त्यही त मैले यसो हेर्दा
छैन छैन
छैन, दिन्छु नि त हौ।
ए हुन्छ, मुला सुँगुरको बोसो त हुन्छ नि, मासु मासु हुन्छ। राँगाएर खोज्नु जानु।
बोसोले दिक दिक लाग्यो होला, हड्डी चुस्ने होइन।
यहाँ फेला त भाइ दिपे, यहाँ फेला त। ल
कहाँ लगेको कसले तान्छ रहेछ त?
हड्डी खालको एउटा फेला त।
त्यो जोख्न थाल्नुपर्ने हुन्छ साथीहरू मासु चाहिँ। यहाँ लगाउनु हुँदैन र यतापट्टि र ल अन्त यतापट्टि लगाइदिनु।
होइन, उता मासु लाउँछ सजिलो हुन्छ भनेर होला नि।
होइन हौ, को को लाने लु लाने त त्यहाँ हेर।
यहाँ लगाउ न भाइ तिमीले चाहिँ मासु।
सक्यो नि।
खै एक साइडबाट हेर्नु होला तपाईँ। म यहाँ
आधी आधी पनि
भाइ चाहिँ हड्डी लगाइदिनु मासु, म त यहाँ
उयो जानु त यता तुम्बा उयो पर पर जानु।
पुग्दैन नि मासुले।
अलिअलि पुगेन लिङ्गदेन ल्याउने ल।
लु यहाँको मासु यता फ्याल्देऊ।
अनि यो तरिकाले चाहिँ यो चाहिँ 2 किलोको भएको साथीहरू, 2 किलोको चाहिँ अब 1000 रुपियाँ, हाम्रोमा चाहिँ केजीको 500 छ।
पुग्यो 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 पुग्यो।
अनि 25को सुरुमा चाहिँ लगाएको
कसलाई यो
यो अब बाँडिदिइहाल्नु पर्ने रे, कसले बाँडिदिनु?
थियौँ, तर 26 लगाएको छौँ फेरि एक प्लस गरेर अलिक धेरै नै भयो नि त मासु उब्रियो पर, त्यही भएर अहिले चाहिँ भर्खर स्टार्ट गर्न थालेछौँ जोख्नु
तुम्बा पोखिन्छ तुम्बा।
यहाँ लाँदा खुट्टै यता नाङ्लोमा।
चाहिँ। यो चाहिँ कसलाई हो र?
बाँड्ने रे।
ए लु बाँडिदिनु।
त्यसरी
ल यो तरिकाले चाहिँ जोख्दैछौँ हाम्रो मासु चाहिँ।
अलिक सानो पुग्दैन,
अब
एउटा हड्डी
त्यही मात्रै हुन्छ सानो।
यता हो, त्यो बिचको हो
1 किलो है,
त्यसरी सरङ कसैले
त्यो मासु नै खोल्न हो त्यो
हो
उम्बै सरङ छ नि 1 किलो
होइन यो त
ठ्याक्कै पुग्छ क्या यसले।
माइली लान्छ भने नि त्यो 1 किलो ठिक्क मिल्यो
लु पुग्यो।
ठिक।
पुग्यो लु त आधी 1 किलो।
यो 2 केजीको कति लानु हुने? 1 किलो
1 किलो यहाँ बाँडिदिँदैछु, त्यो 2 किलोको हो नि त।
1 किलो माइली जोइ भनेर भान्जीले पठाउनु होइन, त्यो
अनि ओखा
यहाँ हौ यहाँ।
एक चाहिँ बिलेले आधी खान्छ भन्नु छ भने म लान्छु।
त्यो जोखेको जोखेको हेर्नुहोस् है।
ओखान
ठिकै ठिकै हुन्छ नि हो, बढी होला जस्तो छ।
हो यो लगाउँ त यहाँ।
उचाल न उचाल चुपचापले चाहिँ।
हाकुन्जी लिनु
3 केजी अरे त्यहाँ 2 किलो मात्रै, दुई मात्रै हालिराखौँ न अहिले।
बढी छ यहाँ।
मिलाएर निकाल्यो अन्त मिलाएर
सेतो सेतो निकाल, सेतो
अहिले बाँड्नुपर्छ फेरि।
ल सेतै निकालेको ल उचाल।
अझै निकाल, सेतै सेतै।
अझै निकाल थोरै।
सेतै निकाल भन्छ, वाङदाले लाने हो क्या?
तुम्बाको झोला हो त्यो?
अलिक धेर छ।
थोरै निकाल।
हो त्यो निकाल्न।
हो त्यो निकाल।
2 केजी नै लानु नि तुम्बा?
लु भयो। लु।
वाङदाले लाने।
होइन, यो त दाजु सेतो खाँदैन क्या।
लु त्यसो भए
एक एक केजी बाँडी खानु हुने हो?
तिम्रो दाजुभाइ
मेरो अँ।
एउटा थालिदिनु न।
अब त पर्दैन।
भुइँमा राख न भुइँ।
हो त्यो दियाला तुम्बालाई।
अर्को कसले लग्यो?
यो हाउडे।
भेट्यो?
हाउडे सिंह।
एकै ठाउँ हो।
अब चाहिँ एक एक केजीको बाँड्नेलाई लास्ट है, लास्टमा, किनभने झ्याउ भयो क्या।
ल फाइनली अब चाहिँ मासु पनि उठाइसक्यो। अनि यहाँ चाहिँ अलिअलि बाँडेर लानेहरू चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ दाइहरूले।
आधी अपने किलो पनि देऊ न हौ।
यता भाइले यता बाँड्दैछ। अनि जुन मेन मासुहरू चाहिँ उठाइसक्यौँ हामीले चाहिँ, जम्मा मासु चाहिँ 52 किलो पुग्यो साथीहरू। 52 केजीको चाहिँ 26,000 हो हाम्रोमा चाहिँ। एक केजीको पर केजी त्यही 500 रुपियाँ हो, त्यही भएर 26,000 भेट्यो। अनि 26,000को सुँगुर चाहिँ आज बनाइसक्यो साथीहरू। ए कसै कसैले चाहिँ मासु उठाइसकेर पनि यता खाजा खाँदै हुनुहुन्छ।
1 किलो पुग्यो होइन?
ए खानुपर्ने हुन्छ अचार चाहिँ साथीहरू। खै तुम्बालाई चाहिँ अचार अनि?
दाजु यो दुई घरले बाँड्ने हो।
अचार हो, तिन घरलाई।
ल यता रहेछ अचार चाहिँ, अनि म पनि खानुपर्ने हुन्छ साथीहरू। यत्रो भात त खाँदिनँ म त।
चुस लगाइदेऊ न।
लु है, चुसु चुसु बाँड्ने।
उज्जवल भाइ।
वाङदा त जाँडको डिब्बा गरेको जाँड सार्दै खाने होइन,
खाएको छुइनँ है।
एक बाटी भन्दा पाइँदैन त।
थाल्यौ न बुनु, यत्रो त खाँदिनँ, कहाँ यत्रो भात खान्छ हौ अहिले? बिहान पनि खाएर आएको।
उयो त थालमा छ, अघि भाइहरूले नखाएको। राजेन्द्र काकाले पनि जाँडो र अचार दिइहाल।
बगुलले थपिदिएको यही पोखै त।
यत्रो भात अनि
अनि खानु नि त।
भात त कत्रो होइन, केमा पकायो? लु भयो, यति चाहिँ खान्छु कि आजभोलि खानै सक्दिनँ म। ल साथीहरू, अब चाहिँ तरकारी खानुपर्ने हुन्छ। सुँगुर पनि बनाइसक्यो। तुम्बाले त अघि खानुभएको छ त, कस्तो थियो टेस्ट?
एकदम राम्रो थियो क्या।
ए, राम्रो थियो। ल अब म पनि चाख्छु त, त्यहाँदेखि थाहा हुन्छ साथीहरू।
ल्याउ ल, छिटो छिटो रक्सी लाउनु छ भने। बाजेहरू, साङखोलाको गङ्गे बाजेहरूलाई अचार देऊ।
ल मासु चाहिँ यस्तो छ साथीहरू।
अचार।
अच्छा।
अरू भइसक्यो।
जाँडहरू कुन त अचार मात्रै दिइरहेको छौ र फेरि।
कोही साथीहरू चिया खाँदो रहेछ।
लगान्छ।
तुम्बाले चाहिँ के खानुभएको त?
मैले चाहिँ खान्छु।
त्यो चाहिँ त्यो चाहिँ सिया होला, हाम्रो चाहिँ चिया, त्यो चाहिँ सिया हो।
यो चाहिँ खोइ फेरि धेरै खाने बानी छ।
उस्तो उस्तो कलर त उस्तो उस्तो छ त तुम्बा र अनि मेरो।
कुरा हो, रक्सी सक्ती बाँड्ने।
अँ सेम सेम हो।
अनि यता यो तरकारी र खानामा चाहिँ यो चिया पनि छ साथीहरू। लिङ्गदेन सरकारले चाहिँ खै त नि? मिठो रहेछ भाइ मासु। आइपुगेछ यता।
मिठो छ मासु।
नाम के हो कान्छा? हँ? के अरे नाम? रुबी प्रसाद? के अरे नाम मैले त बुझिनँ हौ।
केपी बा।
तरकारी खाइसकेर हामी चाहिँ यता तल हिँडिसक्यौँ साथीहरू। मासु चाहिँ यो तरिकाले प्लास्टिकमा बोकिएको छ। अहिले चाहिँ गाउँको पुछारमा झर्दैछ। अब हाम्रो घर पुग्न चाहिँ फेरि तल हो नि त, 10-15 मिनट टाइम लाग्छ। यता चाहिँ हाम्रो किरण चेम्जोङले पनि प्लास्टिकमा बोकेको छ। कति हो, 1 केजी कि 2 केजी हो तिम्रो? उसले पनि 1 केजी बोकेको रहेछ। दुईजना मात्र छ नि त उनीहरूको परिवार, अनि एउटा सानो नानी छ, त्यही भएर उसले पनि 1 केजी मात्रै। यो पनि 1-1 केजीको, हाम्रो चाहिँ दुई घरको लागि हो यो चाहिँ खासमा। अनि अहिले चाहिँ अब बनाउनु भ्याइँदैन होला, किनभने 11-12 बज्न लागिसक्यो। अब दिउँसोको काममा जानुपर्ने हुन्छ साथीहरू। रोपाइ त यता त बब्बाल चलिरहेको छ त। यता हाम्रो भाउजूहरू रोपाइ गर्दै हुनुहुँदो रहेछ है। ल अनि हामी चाहिँ झर्नुपर्ने हुन्छ। त्यो साथीहरू आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। भन्दै अर्को भ्लग वेट गरेर बस्नु होला साथीहरू। आजको भ्लगबाट बाई बाई गाइज।